नमस्कार, योहो समाचारमा स्वागत छ। म सच्चिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनिर्वाचित सभामुख सापकोटाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। एमसीसी पारित गर्न सबै सांसदको धारणा समेटेर अघि बढ्ने प्रतिक्रिया। प्रधानमन्त्री ओलीद्वारा नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणाली सुरु। बेसा दुरुपयोग तथा राजस्व चुहावट रोकिने विश्वास। भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको काम तीव्र, आगामी वैशाखभित्र पूरा हुने जानकारी। चीनमा घातक कोरोना भाइरसको संक्रमित व्यक्तिको संख्या बढ्यो, 81 जनाको मृत्यु भएको पुष्टि। र मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। विभागीय डर्बी भिडन्तमा एपीए विरुद्ध पुलिसको कठिन जित। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका नवनिर्वाचित अग्नि प्रसाद सापकोटाले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख सापकोटालाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा सभामुख सापकोटाले नेपालको संविधान अनुसार राष्ट्रपतिबाट शपथ लिनुभएको थियो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहभागी हुनुहुन्थ्यो। यसैबीच सापकोटामाथि सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि आजै सुनवाई हुँदैछ। गएको शुक्रबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटालाई सभामुख बनाउन नहुने भन्दै दायर गरेको रिटम अधिवक्ता सपना प्रधान मल्लको इजलासमा सुनवाई हुने भएको हो। आइतबारको लागि तोकिएको सुनवाई स्थगित भएपछि सोमबार सुनवाई हुन लागेको हो। आइतबार सुनवाईका लागि न्यायाधीश हरि फुयालको इजलास तोकिएकोमा फुयालले यो रिक्त आफूले हेर्न नमिल्ने बताएपछि सुनवाई स्थगित गरिएको थियो। सभामुख अग्नि प्रसाद सापकोटाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने विषयमा सबै सांसदहरूको धारणा समेटेर अगाडि बढ्ने बताउनु भएको छ। शपथ ग्रहणपछि पत्रकारहरूसँगको कुराकानीमा सभामुख सापकोटाले एमसीसीका विषयमा बाहिर बहस चलिरहे पनि आफूले अध्ययन गर्ने बाँकी रहेको र अध्ययनपछि मात्रै केही भन्न सक्ने अवस्था हुने उहाँले बताउनुभयो। प्रधानमन्त्रीलाई भेट्ने कुदेर गएको भन्ने सामाजिक सञ्जालमा आलोचना भइरहेको विषयमा सापकोटाले यसलाई अन्यथा नलिन पनि आग्रह गर्नुभएको छ। शपथ ग्रहणपछि सबैको साझा भए पनि सभामुख बनाउने पार्टीको अध्यक्ष दलको नेतालाई भेट्नु स्वाभाविक भएको उहाँको तर्क छ। एक अर्को प्रसङ्गमा सभामुख सापकोटाले आफ्नो विरुद्ध भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक रूपमा पनि लिएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणालीको आरम्भ गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट प्रधानमन्त्री ओलीले नेपाली पोर्टको उद्घाटन गर्नुभएको हो। अध्यागमनको सूचनाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपालमै उपलब्ध विज्ञ र विभागका प्राविधिकहरूको टोलीले एक वर्ष लगाएर र नेपाली पोर्ट नामक प्रणालीको विकास गरेका हुन्। नेपाली पोर्टको विकासपछि नेपाली भिसाको दुरुपयोग तथा राजस्व चुहावटको सम्भावना अन्त्य हुने विश्वास अध्यागमन विभागले लिएको छ। नेपाल प्रवेश गर्ने र बाहिरिने सबै विदेशीहरूको बायोमेट्रिक इन्फर्मेसन इरिस, फिङ्गरप्रिन्ट र फोटो समेत प्रणालीमा रहनेछ। यही प्रणालीबाट राहदानी विभागबाट जारी हुने राहदानी, वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति, शिक्षा मन्त्रालयले जारी गर्ने एओसी र इन्टरपोल सम्बन्ध सूचनाहरू हेर्न मिल्ने गरी व्यवस्था समेत मिलाइएको छ। भिसा आवेदन, विदेशी नागरिकको नेपाल बसाइको अनुगमन र भिसा दस्तुर तिर्न समेत सहज हुने विश्वास लिएको छ। विमानस्थलमा शंकास्पद कागजातको पहिचानको लागि अत्याधुनिक उपकरण सहितको फरेन्सिक डिटेक्सन ल्याबको समेत स्थापना गरिएको छ। अध्यागमन सुधार कार्यक्रम अन्तर्गत करिब 22 करोड खर्च हुने अनुमान गरिएकोमा अहिलेसम्म 16 करोड खर्च भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषलाई बैंक तथा वित्तीय संस्थामा तुलना नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा मन्त्री खतिवड़ाले नागरिक लगानी कोष नाफा कमाउने उद्देश्य राखे पनि बैंकरहरूले जस्तो नाफामुखी संस्था नभएकाले यसको पुँजी कम भए पनि फरक नपर्ने बताउनु भएको हो। उहाँले ट्रस्टी संस्थाको रूपमा बचतकर्ताको योगदानलाई फाइदा दिने गरी कोषले काम गर्ने पनि बताउनु भएको छ। उहाँले सर्वसाधारणको सहभागिता होस् भन्ने उद्देश्यले 20% स्वामित्व सर्वसाधारणको राख्ने व्यवस्था गरिएको पनि बताउनुभयो।
अनुपात लगानी गरेर प्रवर्तकको भूमिका पनि खेल्न सक्छ र मार्केट मेकरको भूमिका पनि यसले खेल्न सक्छ। तर पनि जोखिमलाई पूर्ण रूपले व्यवस्थित हुने गरी जानुपर्ने हुनाले यो एउटा पुँजी बजारकै संस्था हो र ब्याङ्कहरू चाहिँ मुद्रा बजारको संस्था भएको हुनाले फरक छ भन्न मैले चाहेँ।
अर्थमन्त्री खतिवड़ाले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष सबैले सामाजिक सुरक्षाको काम गर्ने भएकाले भविष्यमा यी संस्थालाई एकीकृत गर्न सकिने सम्भावना रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना भएकाले उच्च सतर्कता अपनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। आज पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय तथा निजी क्षेत्रका संस्थाहरूलाई कोरोना भाइरसका विषयमा विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। उहाँले नेपाल अहिले पनि पर्यटनको लागि हरेक हिसाबले सुरक्षित गन्तव्य भएको र कोरोना भाइरसको सन्दर्भमा सुरक्षित छ भन्ने सन्देश दिन उच्च सतर्कता अपनाउनु पर्ने बताउनु भएको हो। त्यसको लागि पर्यटकहरू आउने नाकाहरूमा आवश्यक सतर्कता अपनाउन निर्देशन दिनुभएको छ।
पशुपति क्षेत्र भयो, जनकपुर लगायतका ठाउँहरूमा पनि पर्यटकहरू जहाँ बढी आवत जावत गर्नुहुन्छ त्यहाँ हामीले उच्च सतर्कता अपनाउनुपर्छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो चाहिँ नेपाल प्रवेशको बिन्दु पनि हो, त्यसमा डेडिकेटेड हेल्थ चेक डेस्क राख्ने भनेका छौँ हामीले।
मन्त्री भट्टराईले पर्यटकीय क्षेत्र पोखरा, लुम्बिनी, चितवन, जनकपुर, पशुपतिनाथ लगायतका ठाउँमा पर्यटकहरू पुग्ने भएकाले विशेष सावधानी अपनाउन पनि आग्रह गर्नुभएको छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डेडिकेटेड हेल्थ डेस्क राखिएको पनि बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक देवेन्द्र केसीले विमानस्थलमा उच्च सतर्कता अपनाइएको बताउनु भएको हो।
को अराइभल डेस्कमा विशेष गरी र त्यहाँ अरू काम गर्ने अथवा भोलिन्टियर साथीहरूलाई पनि त्यो व्यवस्थापन गरिएको छ। र अहिले चाहिँ एयरपोर्टमा आउने हरेक यात्रुहरूलाई एकदमै निगरानी गरिएको छ।
सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले सबै विवादहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताउनु भएको छ। वैदेशिक रोजगार विभागले आज आयोजना गरेको मेलमिलापकर्ताहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश खतिवड़ाले सबै मुद्दाहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताउनु भएको हो। उहाँले न्यायोचित समाधान दिन मेलमिलापकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहने पनि बताउनु भएको छ। उहाँले मेलमिलापमा जाँदा सबै मेलमिलापलाई पैसामा हिसाब गरेर न्यायोचित न्याय दिन नसकिने बताउनु भएको हो। त्यसको लागि दुई पक्षबीचको सन्तुलनमा ध्यान दिन उहाँले आग्रह गर्नुभयो।
मेलमिलाप प्रक्रियामा ती कुराहरूलाई पठाउनु हुँदैन, त्यो प्रक्रियाबाट सम्बोधन हुन दिनु हुँदैन। तर सामान्य किसिमका विवादहरू मेलमिलाप प्रक्रियाबाट टुङ्ग्याउनु असल हुन्छ। मेलमिलापले जहिले पनि दिएको समाधान न्यायोचित हुनुपर्छ, दुईटा पक्षको सन्तुष्टिको विषय बन्नुपर्छ।
कार्यक्रममा नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले कुनै पनि विवादको मुद्दा गरेर मात्रै समस्या समाधान नहुने बताउनु भएको छ। उहाँले समस्याको समाधानको निम्ति र समाजलाई सहज रूपमा अगाडि लैजानको लागि मेलमिलाप उपयुक्त हुने बताउनु भएको हो।
गरेर मात्रै त समाधान समस्याको हुँदैन नि त। त्यसकारण समस्याको समाधान गर्नका निम्ति र समाजलाई सहज रूपमा अगाडि लानको निम्ति त समाजमा झगडाको वातावरण होइन, मेलमिलापकै वातावरण चाहिन्छ। त्यसकारण चाहिँ कुनै तहमा, कुनै अवस्थामा, कुनै परिस्थितिमा एकजना व्यक्तिले अर्को व्यक्तिका निम्ति कानुन विपरीतको कुनै काम गरे होला र कसैलाई मर्का पर्या होला।
कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भूषाले वैदेशिक रोजगारमा आउने समस्याहरूलाई मेलमिलापमा लैजाँदा प्रक्रिया लम्बिने हो कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। उहाँले सबै वैदेशिक रोजगार व्यवसायीहरू ठग्ने र रोजगारीमा जानेहरू ठगिने हुन् भन्ने मानसिकता रहँदासम्म मेलमिलापकर्ताहरूमा चुनौती बढ्दै जाने पनि बताउनु भएको हो। गोरखा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम 4 वर्षपछि तीव्र रूपमा अघि बढेको छ। आगामी वैशाखसम्ममा सक्ने गरी रानी पोखरीको पुनर्निर्माणको कामले तीव्र रूपमा अघि बढेको प्राधिकरणले जनाएको छ। एक रिपोर्ट।
2072 साल वैशाख 12को भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँ स्थित रानीपोखरीको पुनर्निर्माणको काम आगामी वैशाखसम्म सकिने भएको छ। मन्त्री परिषदको गत वर्ष माघ 14को बैठकले रानीपोखरी र बाल गोपालेश्वर मन्दिर लगायत अन्य पुरातात्विक संरचनाको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिएपछि निर्माणको कामले गति लिएको हो। रानीपोखरी पुनर्निर्माणका लागि विभिन्न स्रोत मार्फत 25 करोड बजेट विनियोजन भएको छ। अहिले मन्दिरमा काठको काम भइरहेको छ। त्यस्तै पोखरीमा पर्खालको काम पनि लगभग सकिएको छ। प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले आगामी वैशाखसम्ममा पुरानै शैलीको रानीपोखरी देख्न पाइने दावी गर्छन्।
यसमा हामीले उपभोक्ता समिति मार्फत दुई किसिमको काम गरिरहेका छौँ। एउटा उपभोक्ता मार्फत गरिरहेका छौँ पोखरीको निर्माण भने, यता बालगोपालेश्वर मन्दिर पुल र सौन्दर्यीकरणको काम चाहिँ निर्माण व्यवसायी मार्फत गरिरहेका छौँ। त्यो चाहिँ अब हामीले निर्माण व्यवसायीसँग हामीले जुन सम्झौता गरेका छौँ, त्यसकारण एकातिर चाहिँ वैशाख मसान्तभित्र सम्पन्न हुने स्थिति देखिन्छ भने अर्कोतिर पनि सम्पन्न हुने स्थिति त देखिन्छ। पोखरी पनि अहिले झन्डै झन्डै 50% जति पोखरी निर्माण भइसकेको छ, 46, 46.5, 40% निर्माण भइसकेको छ।
रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका सचिव रोशन काजी तुलाधरले पनि निर्धारित समयमै सकिने गरी कामले गति लिएको बताउँछन्। यसका लागि काममा दैनिक 30 जना खटिएका छन्। माघ अन्तिम सातासम्ममा पर्खाल लगाउने र पोखरीमा कालो माटो राख्ने कामले पूर्णता पाउने उनको भनाइ छ।
भने मन्दिरको हिसाबले चाहिँ नि वैशाखसम्मै हो। अब उहाँहरूलाई पनि फेरि समय पुगेन भने 1-1.5 महिना बढीमा मेरो विचारमा, तर उहाँहरूले एकदम नै प्रयास गरिराख्नु भएको छ, त्यतिमै सिद्ध्याउँ। अब मेरो तर्फबाट यो पोखरीको मात्रै भन्न मिल्छ। अब हाम्रो चाहिँ नि कस्तो फ्लक्चुएसन छ, सामान आयो भने 30 जना पनि पुग्छ, अनि सामान त्यसरी जस्तो इँटा छ माटो छैन, माटो छ इँटा छैन, त्यस्तो के इँटा माटोको खेल भइरहेछ। कममा चाहिँ नि हामीले चाहिँ 18 जना चलाइरहेछ, 18देखि 30-32 जना।
रानीपोखरीको पुनर्निर्माणको जिम्मा सुरुमा काठमाडौँ महानगरपालिकाले लिएको थियो। कहिले पुरातत्व विभागको असहमति, कहिले महानगरपालिकाका पदाधिकारी बीचको विवादले पुनर्निर्माणको काम पछि धकेलिएको थियो। सरकारले प्राधिकरणलाई जिम्मा दिएपछि भने कामले गति लिएको छ। प्राधिकरणको दावी अनुसार भूकम्पको 5 वर्षपछि आगामी वैशाखमा पहिलेकै स्वरूपमा रानीपोखरी देख्न पाइनेछ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। साताको पहिलो दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज दोस्रो दिन दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 23.95 अङ्कले बढेको हो। एक रिपोर्ट।
साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 23.95 अंकले बढेको छ। केही दिन ओह्रालो लागेको बजार आज दोहोरो अंकले बढेर 1300.62 को बिन्दुमा पुगेको हो।
कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये सबै समूहको परिसूचक बढ्दा समग्रमा बजार बढेको हो। 180 कम्पनीको 91 करोड 73 लाख 59 हजार रुपैयाँ बढीको कारोबार भएको छ। आज धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको कारोबार 8 करोड 14 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा ग्लोबल आइएमई बैंक रहेको छ, जसको कारोबार 5 करोड 26 लाख रुपैयाँ बराबरको भएको छ। त्यस्तै आज व्यापारमूलक र होटल समूहको सूचकमा 4% भन्दा धेरैको सुधार आएको छ। त्यस्तै माइक्रो फाइनान्स समूहको सूचकमा 3% को सुधार आएको छ। आज बाँकी सबै समूहको सूचकमा 0% देखि 2% सम्मको सुधारले शेयर बजारमा हरियाली छाएको हो। यस्तै आज समिट लघुवित्तका शेयर धनीले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको शेयर मूल्य 7.79% ले बढेको छ। तर सबैभन्दा धेरै गुमाउनेमा भने जोशी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। यसको शेयर मूल्यमा 3.07% ले ह्रास आएको छ।
चीनमा कोरोना भाइरसको संक्रमणको कारण मृत्यु हुने व्यक्तिको संख्या 80 नागेको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म झण्डै 3000 जनामा उक्त भाइरसको संक्रमण भएको पुष्टि भएको छ। चीनको सरकारी सञ्चार माध्यमका अनुसार हुबे प्रान्तमा 300 भन्दा जना धेरै मानिस सो भाइरसका कारण गम्भीर निमोनियाको शिकार भएका छन्। अधिकारीहरूले उक्त प्रान्तमा 76 जनाको मृत्यु भएको आज बताएका छन्। यसअघि त्यहाँ 56 जनाको मृत्यु भएको थियो। मृत्यु हुने अन्य 5 व्यक्ति अरू ठाउँका रहेका छन्। संक्रमणको केन्द्रमा रहेको उक्त प्रान्तको वुहानमा 2000 शैय्याको दुईवटा अस्पतालको पनि निर्माण हुँदैछ। स्वास्थ्य सेवाका 5 लाख कर्मचारीलाई उक्त भाइरसको रोकथाम, नियन्त्रण र उपचार गर्न पनि परिचालित भएका छन्। थप मास्क तथा सुरक्षित पोसाक बनाउन कारखानाहरूमा तीव्र गतिमा काम भइरहेका छन्। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न नयाँ वर्षको बिदा लम्ब्याउने घोषणा पनि गरेको छ। जनवरी 30 सम्म रहेको चिनिया नयाँ वर्षको बिदा अब फेब्रुअरीको दोस्रो सातासम्म लम्ब्याइएको छ। यसअघि अधिकारीहरूले संक्रमण पहिलेभन्दा चाँडो फैलिरहेको चेतावनी दिएका थिए। लक्षण देखिनु अघि नै मानिसहरूले यो संक्रमण अरू मानिसमा सार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्न थप कठिन हुने बताइएको छ। संक्रमित व्यक्तिमध्ये 2 देखि 3% को मात्र ज्यान गएको बताइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले घातक कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको चेतावनी दिएका छन्। अब खेल समाचार। मच्छिन्द्र फुटबल क्लब सेती स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा रेजिना सुब्बा र विशाल राई बीले एक एक गोल गरे। खेलको 38औं मिनेटमा सब्स्टिच्युट खेलाडी रेजिनले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाएका थिए। रेजिन 28औं मिनेटमा दीपक राईको स्थानमा मैदान प्रवेश गरेका थिए। त्यसपछि खेलको 90 मिनेटमा विशालले गोल गर्दा मच्छिन्द्र 2-0 विजय भएको थियो। जितसँगै मच्छिन्द्रले 9 खेलमा 19 अङ्क जोडेको छ र उपाधि होड कायम राखेको छ। त्रिभुवन आर्मी क्लबलाई 2 अङ्कले पछि पार्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो स्थानको आर्मीको 17 अङ्क रहेको छ। थ्री स्टारले 9 खेलमा 14 अङ्क जोडेको छ। थ्री स्टार लिगको चौथो स्थानमा रहेको छ। आज भएको अर्को खेलमा नेपाल पुलिस क्लबले एपीएफ विरुद्ध 1-0 गोल अन्तरको कठिन जित निकालेको हो। विभागीय डर्बी भिडन्तमा पुलिसलाई जित दिलाउन कप्तान भोलानाथ सिलवाल निर्णायक गोल गरे। एपीएफलाई पराजित गरे सँगै पुलिस लिगको पाँचौं स्थानमा उक्लिएको छ। पुलिसले 9 खेलमा 14 अङ्क जोडेको छ भने पराजित एपीएफ 9 खेलमा 5 अङ्क जोडेर पुच्छरबाट दोस्रो स्थानमा रहेको छ। यस हारसँगै एपीएफलाई रेलिगेसनको दबाव समेत बढेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। नवनिर्वाचित सभामुख सापकोटाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। एमसीसी पारित गर्न सबै सांसदको धारणा समेटेर अघि बढ्ने प्रतिक्रिया।
प्रधानमन्त्री ओलीद्वारा नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणाली सुरु। बेसा दुरुपयोग तथा राजस्व चुहावट रोकिने विश्वास। भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको काम तीव्र, आगामी वैशाखभित्र पूरा हुने जानकारी। चीनमा घातक कोरोना भाइरसको संक्रमित व्यक्तिको संख्या बढ्यो, 81 जनाको मृत्यु भएको पुष्टि। र मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। विभागीय डर्बी भिडन्तमा एपीए विरुद्ध पुलिसको कठिन जित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।